त्यसले तपाईँको हामीलाई पछि पछि खेदाउँदै आउँछ क्या, मान्छे देख्दैन, केही पनि देख्दैन है, आवाज गर्छ, ढङ ढङ गर्छ। रक्सी खाइरहेको थियो, त्यहाँ खसिया बस्ती छ कि, खसियाको चियानहरू पनि छ होइन।
आउँछ छपक छपक, त्यो चप्पलको चाहिँ पहिला आउँदैन, बोल्दैन पनि अलिक तल अझ कता जाने के जाने भन्नुपर्ने, बोल्दैन पनि। कुन चाहिँ आएछ आर्यघाट नेरीबाट पछ्याउँदै किचकन्या आएछ त मलाई ढाँट्छस्।
अनि अब केटाकेटी अब भोलि बाउले मार्ने भयो, बाली खायो भने डरले रुँदै रुँदै यसो फर्क्यौँ क्या, दुई तिन कान्ला मुनि नै झऱ्यौँ फर्काउनलाई।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। यहाँहरूका लागि नौला नौला नयाँ नयाँ ठाउँका नयाँ नयाँ व्यक्तिहरूका त्यस्तै डरलाग्दा रहस्यमयी र अनौठो खालका घटनाहरू जुन उहाँहरूले जीवनमा भोग्नु भएको हुन्छ प्रत्यक्ष, त्यसलाई सङ्कलन गर्ने क्रममा हामी आज पूर्वतर्फको हाम्रो यात्रालाई निरन्तरता दिँदै गाईघाट स्थित यो भुल्के बगरटोल भन्ने स्थानमा हामी उपस्थित भइसकेका छौँ। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, अल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। कविता मगर बहिनीको घरमा, घरको प्राङ्गणमा अहिले हामी उपस्थित छौँ। उहाँकै सहयोगमा हामी यति टाढासम्म, उहाँको घरसम्म यी घटनाहरू सङ्कलन गर्नका लागि हामी आउन सफल भएका छौँ। तसर्थ आज उहाँ घरमा हुनुहुन्न, उपस्थित हुनुहुन्न। हामी उहाँलाई यो कार्यक्रम रेकर्ड गर्दै गर्दा धेरै नै धेरै सम्झिरहेका छौँ, मिस गरिरहेका छौँ। हाम्रो कार्यक्रममा आज पनि यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा घटनाहरूको प्रत्यक्ष सामना गर्नुभएको छ र अनुभव गर्नुभएको छ। यी अनुभवहरू निकै नै बहुमूल्य छन् जस्तो हामीलाई लाग्छ र यी अनुभवहरूलाई जस्ताको तस्तै हामी पछिल्लो पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ भन्ने अर्थमा हामी यसलाई चाहिँ यो सङ्कलन गरिरहेका छौँ। विभिन्न ठाउँ, विभिन्न परिवेश, विभिन्न समाज, विभिन्न स्थान र विभिन्न क्षेत्रका व्यक्तिहरूसँगका अनुभवहरूलाई हामी यसरी सङ्कलन गर्न पाउँदा र यसरी यी अनुभवहरूमा हुने समानता र भिन्नताहरूलाई यहाँहरूको माझ जस्ताको तस्तै राख्न पाउँदा हामीलाई धेरै नै मजा लाग्छ। पक्कै पनि यहाँहरूले यस्ता अनुभवहरूबाट धेरै कुरा सिक्नुहुनेछ र यो सम्बन्धी खोज गर्नुहुने व्यक्तिहरूको लागि पनि यो राम्रो रेफरेन्स बन्न सक्छ भन्ने हामी चाहिँ सोच्छौँ। आज कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ हाम्रा अतिथिको मुखबाटै, उहाँकै शब्दमा र उहाँकै आवाजमा ती घटनालाई प्रत्यक्ष सुन्नका लागि। र सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथि उहाँ जो हामी माझ अहिले हाम्रो अगाडि हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको सानो परिचयबाट सुरु गरौँ।
मेरो नाम लीला मगर हो।
लीला मगर।
लीला मगर हो।
हजुर।
मेरो पहिले जन्मथला यही उदयपुरै हो।
हजुर।
रौता गाविस थियो पहिले, अहिले गाउँपालिका भएको छ।
हजुर।
वार्ड नम्बर 6 थियो, अहिले 8, जरङ्गे हो।
गाउँको नाम? जरङ्गे।
जरङ्गे हो, अहिले चाहिँ 8 नम्बर भएको छ।
हजुर।
अहिले यहाँ बसाइसराई गरेको पनि उदयपुरै हो।
हजुर।
यो चाहिँ नगरपालिका पर्छ। अनि त्यतिखेर के हो भने म 13-14 वर्षको जस्तो थियो होला मेरो उमेर।
हजुर। हजुर।
त्यतिखेर के थियो भने हामी चाहिँ बाख्रा गोठालो गएको थियौँ क्या। जाने बेला बेलुकाखेर हामी 3 भाइ थियौँ त्यतिखेर। 3 भाइ बाख्रा छोडिदिएर हामी अब कबड्डी खेल्नेतिर ध्यान दियौँ है।
हजुर।
राति भएपछि बाख्रा आएन, अनि खोज्दै खोज्दै जाँदाखेरि बाख्रै भेटाएन। अब लु फर्किनुपर्छ भनेर साँझमा झमक्क साँझमा फर्केका थियौँ। अनि हामी 3 भाइ थियौँ, उस्तै उस्तै थियौँ उमेरको, हामी एउटै ब्याचको हो। त्यतिखेर तपाईँको हामीले मलाई फर्स्टचोटि तर्साएको नि त्यतिखेर, म त्यतिखेर 12-13 वर्ष थियो होला त्यतिखेर।
हजुर।
कसरी तर्सायो भने तपाईँको को को कराको आवाज जस्तो गऱ्यो होइन, हामी बाटोमा हिँडेर त्यतिखेर जुन थियो आउँदै गर्दाखेरि घर फर्किने क्रममा
लगभग कति बजेको जस्तो थियो होला?
त्यतिखेर 7-8 बजे थियो होला, 8 बजेतिर होला झन् त्यतिखेर होला।
ए हजुर।
त्यतिखेर तपाईँको हामीलाई पछि पछि खेदाउँदै आउँछ क्या, मान्छे देख्दैन, केही पनि देख्दैन है, आवाज गर्छ, ढङ ढङ गर्छ। हामी के छ भन्छु, अब केही पनि छैन होइन।
खुट्टाको आवाजहरू आउँछ लखेटेको?
खुट्टाको आवाज आउँछ क्या, खुट्टाको आवाज आउँछ, खेदाएको छ, त्यता अलि माथितिर फेरि यो तामाङहरूको चिहान पनि थियो क्या त्यतिखेर।
हजुर हजुर।
अब पक्कै तर्सायो भनेको छ हामी होइन, त्यतिखेर केटाकेटी झन् तर्सिने बेलामा होइन, तर्सायो तपाईँको। हामीलाई त्यहाँ कामी डाँडा भन्ने ठाउँ छ, त्यो रोसा खोला हो त्यो खोलाको नाम चाहिँ।
हजुर
त्यो रोसा खोलादेखि हामीलाई खेदाउँदै कामी डाँडासम्म ल्याइपुर्याएको छ तपाईँको त्यतिखेर।
हजुर।
देख्नु चाहिँ हामीले केही नदेख्ने क्या, फेरि आवाज मात्रै आउने क्या, पछाडिदेखि खेदाएको जस्तो गर्ने।
हजुर।
फर्स्ट अनुभव चाहिँ त्यतिखेर मलाई तर्साएकै हो भनेर त्यतिखेर मैले थाहा पाएको, त्यतिखेर पहिले अनुभव थियो,
पहिलो अनुभव थियो तपाईँको यो। हजुर। त्यसै गरी त्यसमा त तपाईँको कस्तो थियो भने आवाज मात्रै आयो खेदाको, खुट्टाको आवाजहरू चाल सुन्नुभयो।
खेदाको आवाज मात्रै आउनु। हजुर,
त्यो कस्तो एकजनाले मात्रै लखेटे जस्तो थियो कि अलि धेरैजनाको?
धेरैजनाले लखेर जस्तो गर्ने कि आवाज पछाडि पछाडि, अनि
ए त्योभन्दा बाहेक अरू आवाज त निकालेन?
निकालेन अरू आवाज त त्यो गन्धहरू पनि नआउने, तर खालि मान्छेको आवाज मात्रै आउने कि पछाडिदेखि नजिकै।
त्यस्तो केही गन्धहरू आउने त्यस्तो केही? नजिकै नजिकै। ए
खेदाउँदै खेदाउँदै तपाईँको झन्डै कति आधी घन्टाको बाटोसम्म खेदाएको छौँ हामीलाई त त्यसरी, त्यत्रो खेदाएको त्यो केटाकेटीमा, जसको शक्ति उसको भक्ति कुदाएको छ है।
ए त्यत्रो खेदा है। हो।
अनि त्यतिखेर फर्स्टचोटि त्यसरी घटना भएको मेरो चाहिँ, अनि पहिलो हो, पहिलो चाहिँ त्यो।
ए तपाईँको पहिलो अनुभव। हजुर। अब प्रवेश गरौँ तपाईँको अर्को दोस्रो घटनातर्फ है, त्यो सुनौ।
दोस्रो चाहिँ के भयो भने म त्यतिखेर शिलाङ गयो।
हजुर।
शिलाङ भन्ने इन्डिया मेघालय हो।
शिलाङको कुन ठाउँमा जानुभएको थियो नि?
म शिलाङ मेघालय उसमा हो, खेलारात, खेलारात भन्छ त्यसलाई, त्यहाँ गएको थियौँ।
ए हजुर
त्यतिखेर चाहिँ के भयो भने मैले त्यतिखेर बिहे गरेको थिएन, भर्खर जवान थियो भन्नु, 21-22 वर्षको उमेरमा।
हजुर। भर्ती हुन जानुभएको थियो क्या?
हजुर,
भर्ती हुन जानुभएको थियो?
होइन, म त्यतिखेर यो कोइलाको सिलसिला हो।
ए ए
अनि त्यतिखेर त्यस्तै 9-10 बजे थियो होला, हामी रक्सी खाएर टक्कै रक्सी खाएर आएको थियौँ है, रक्सी खाएर आएको थियो। त्यहाँ खसिया बस्ती छ क्या, खसियाको चिहानहरू पनि छ होइन, खसियाको चिहानहरू छ, त्यही चिहानदेखि नै कट्नु पऱ्यो। हामी दुई भाइ थियौँ होइन, दुई भाइ थियो, एक भाइ अगाडि म पछाडि थिएँ होइन, मैले पछाडि, त्यो अगाडिकोलाई त भ्लाट परेर पछारेको थिएँ, केले पछारे पछारे तपाईँको, केले पछारे पछारे होइन, पछारेको त्यो आवाज होइन।
हजुर। उसलाई पछारिदियो। उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो उहाँ?
उहाँ यता उसको पश्चिमतिरको दार्चुलातिरको थियो।
ए नाम याद छ तपाईँलाई उहाँको?
नाम चाहिँ अहिले भुल्यो त्यो साथीको नाम, बस्ने थुप्रो सँगै बस्यौँ होइन, उहाँ कार्की हो, कार्की।
के थरको हुनुहुन्थ्यो? कार्की हुनुहुन्थ्यो। उहाँलाई चाहिँ उचालेर पछारे।
उचाले पछारेको थियो, मैले केही देखेन होइन, उसलाई त मलाई किन ठेल्छौ भन्छ क्या ऊ होइन, किन ठेल्छ भन्छ होइन, मैले छोएको छैन उसलाई होइन, अनि केले पछार्दियो भने द्याट मलाई तिमी जस्तै, मलाई तिमीले जस्तै लाग्यो ट्याप टिपेर पछारिदियो द्याट भन्छ क्या मलाई उल्टै, द्याट मैले छोएको छैन तिमीलाई भनेको, अब केले के।
तपाईँले केही देख्नु भएन?
तर त्यो मान्छे बेसकन बिराम भयो तपाईँको, बेसकन बिराम भयो।
है?
त्यसलाई हाम्रै गाउँकै धामी थियो एक भाइ, सुरबहादुर भन्ने होइन, उसले फुक्यो निकै हप्ता 10 दिन जस्तै फुकेर ऊ गऱ्यो, तिमीलाई त मसानले भेटाएछ भन्थ्यो, अब मसानले भेटायो केले भेटायो होइन।
हजुर। हजुर।
त्यतिखेर चाहिँ त्यो सेकेन्ड घटना हो, सेकेन्ड घटना हो।
ए सेकेन्ड घटना है। बकाइदा उचालेरै फालिदियो, त्यहीँ नजिकै फालिदियो कि अलिक पर फालिदियो?
उचाले पछारेको जस्तो गरेर अलिक परै फालिदिएको थियो, मैले छोएकै छैन त्यसलाई है,
हजुर। तपाईँलाई पो आरोप आयो होइन?
मलाई पो आरोप लाउँछ के, झगडा एकछिन तिमीले न तिमीले न भनेको छ होइन, मैले होइन कि द्याट भने, तर त्यो मान्छे लास्टै बिरामी भयो तपाईँको।
एकछिन त झगडै गऱ्यो होला।
त्यतिखेर चाहिँ अनि मसानले नै हो जस्तो लाग्यो क्या, पक्कै मसान नै होला जस्तो लाग्यो, देखेन अरे मान्छे नै नदेख्ने अरे।
ए उसले पनि कोही देखेन। यस्तै उचालेर फाल्ने घटनाहरू त धेरैजनासँग हुन्छ।
अनि मेरो साथीले पनि निकै पो पारिसम्मै पछारेको थियो, मैले पछारेको भन्छ क्या ऊ चाहिँ, द्याट मैले छोएको छैन भन्छु म चाहिँ होइन। अनि त्यो सेकेन्ड घटना हो मेरो।
त्यस्तो भयो। सेकेन्ड घटना यस्तो थियो, दोस्रो घटना अनुभव भयो।
अब फर्स्ट सेकेन्ड अर्को चाहिँ एकचोटि तपाईँको यही मेरो घरमा 75-76 सालतिर होला, अहिले 82 भनेदेखि होइन त्यतिखेर।
सुन्नु अब अर्को अनुभव सुन्नु तपाईँको। हजुर।
अनि यस कारण मलाई ऐठन गरेर रहेछ, अनि कसो कसो गरेर म उठ्नु भ्याएँ क्या, उठ्नु भ्याएँ।
मेरो ढोकादेखि च्याक्क पारेको थियो छोरी मान्छेको, मैले यो पछाडि कपालै देखेको क्या।
ए।
आज यो ढोका उगारेर हिँडेको देखेको होइन, छोरी मान्छे पछाडिदेखि यसो हेर्दा कपाल यति लामो क्या। त्यसरी मैले त्यो थर्ड घटना हो त्यो चाहिँ बिउजिँदाखेरि।
ऐठन भएर बिउजिँदाखेरि। ए, त्यस्तो पनि देख्नुभयो।
हजुर।
तपाईँसँग भएको यो अनुभवहरू लिन पाइयो।
हजुर हजुर।
धेरैजनाले यसरी आफ्ना अनुभवहरू हामीसँग साट्ने गर्नुहुन्छ, सुनाउने गर्नुहुन्छ। अरू हाम्रा अन्य दर्शकहरूसँग पनि यस्ता आफ्ना अनुभवहरू छन् भने हामीलाई उहाँले पनि सम्पर्क गर्न सक्नुहुनेछ। सधैँ हामीले हाम्रो सम्पर्क नम्बर साझा गर्ने गर्छौँ, 9804128300, अर्थात् 9804128300। यसमा हामीलाई उहाँहरूले भाइबरमा वा वाट्सएपमा यो नम्बर छ, उहाँहरूले हामीलाई म्यासेज अथवा डाइरेक्ट कल गर्न सक्नुहुनेछ। हामी पक्कै पनि यहाँहरूको आफ्नै स्थानसम्म आएर यहाँहरूको अनुभवहरू हामी कभर गर्ने भरपुर प्रयास गर्नेछौँ। हाम्रो कार्यक्रममा तपाईँले उपस्थित भएर यसरी आफ्ना अनुभवहरू राखिदिनु भयो। कविता मगर बहिनीको आफ्नै बुबा हुनुहुन्छ।
हजुर हजुर।
कविता मगर बहिनीकै प्रयासमा हामी यहाँसम्म आउन सफल भयौँ। कविता मगर बहिनीलाई पनि धन्यवाद दिँदै र तपाईँलाई पनि धन्यवाद दिँदै नमस्ते, धन्यवाद।
हस् त, नमस्ते।
त्यसै गरी आजको हाम्रो अर्को अतिथि हुनुहुन्छ, जसको जीवनमा त्यस्तै डरलाग्दा घटनाहरू घटेको छ र उहाँ पनि हामीसँग आफ्नो अनुभव सेयर गर्न खोज्नु भएको छ। उहाँको अनुभव पनि हामी यहाँहरूसँग साझा गर्दैछौँ यहाँहरूको लागि। उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको परिचयबाट सुरु गरौँ सर।
मेरो चाहिँ घर पहिला भन्ने भुटार हो है, रौता गाउँपालिका भुटार।
हजुर, भुटार, रौतहट, रौता गाउँपालिका।
हजुर। ए रौता गाउँपालिका हो। हजुर।
यो कुन जिल्लामा पर्छ?
यो उदयपुर जिल्लैमै पर्यो।
उदयपुरमै पर्छ।
हजुर।
ए हजुर हजुर
पहिला त हाम्रो भुटारमा गाडी जान्थेन होइन।
हजुर।
अब त शुभ नाम उद्धव राजकोटी हो, राजकोटी हो।
तपाईँको शुभ नाम चाहिँ? उद्धव राजकोटी।
हजुर।
हजुर
पहिला त हाम्रो भुटार गाडी जान्थ्यो, हामी मुर्कुजीदेखि हिँड्दै जान्थ्यौँ।
हजुर
अब बेलुका यहाँबाट जाँदा ओर्दा ढिलो रात परेछ।
हजुर
अब जाँदा जाँदा यो जाँदा हजुरलाई यो पुवाडे डाँडाबाट झर्थ्यौँ कि, त्यहाँबाट चाहिँ अलिक तल खोलाबाट हिँड्दै जाँदा अलि साथ साथ ठुलै साथ परेछ भनौँ न, झपक्कै भएछ।
हजुर हजुर हजुर
यसो जाँदा जाँदा अब त्यहाँ त तर्साउँछ तर्साउँछ चाहिँ भनेको सुनेको थियौँ, भेटा कहिले होइन, देखा कहिले होइन।
हजुर
जाँदै आउँदा हजुरलाई एउटा घट्टा पनि छ त्यहाँ, ऊहरू पनि छ, आर्यघाटहरू पनि छ। त्यहाँनिर फुत्त निस्किँदा घट्टाबाट मान्छे निस्क्यो, एउटा कुन बहिनीहरू राति आएछ भएछ, पछि पछि आयो होला भने अलिक तल पुगिसक्यो, निकै राति छ। अब घट्टाबाट आवाज आइरहेछ, निकै नजिक नजिकै छौँ। अनि आउँछ छपक छपक, त्यो चप्पलको चाहिँ पहिला आउँदैन, बोल्दैन पनि, अलिक तल अझ कता जाने के जाने भन्नुपर्ने, बोल्दैन पनि। अनि जाँदैछ जाँदैछ जाँदैछ, अनि खोला तर्नु आँटिसकेपछि मलाई चाहिँ निकै भनौँ भने आधी घन्टा जति तल छ कि आएपछि अलिक डर डर जस्तो लाग्न थालेछ।
हजुर
अनि अस्ति त त्यहाँ एउटा बाहुनको रोटी पनि खोसेछ अरे, लडाइँ गरेछ अरे भने सुनेको थिएँ। अनि त्यसो हेर्छु फेरि मधुरै देख्छु म, बिमिरा बिमिरा खालको, सफा छैन अनुहार। जाँदा त्यहाँबाट हेर्छु यसो पुरै चाहिँ फर्किया छैन म पनि, छर्के गरी हेर्दा खोपिल्टा खोपिल्टै छ, अनुहार मधुरो छ। त्यहाँ जहाँ जाँदा मान्छे नै हिँडेछ, आइरहेछ, पछि नै आइरहेछ।
आकृति देख्नुभयो मान्छे जस्तो? ए तपाईँको पछि पछि
ऊ देख्दा केस पनि छ, झ्याम्मै छ, तर मधुरो छ के, झ्याप केटी नै छ, केटी नै हो।
केटी मान्छे जस्तो छ कि केटा मान्छे? ए
अनि आउँदा ट्याक्कर भेटियो, त्यहाँबाट सरर गएर त खोलानिर पुगेपछि माथितिर घर छ, अलि माथितिर घर छ। दुई कानलाई फुत्त निस्केपछि ए हजुर बा के गरायो भनेर बुढोहरू यस्तो मङ्सिर पुसतिर थियो, आगो छेउमा बसिरहेछ। त म साथी लिएर आउँछस् अनि हजुरबुवा भन्छस् भने, कहाँ के हो साथी लिएर आउनु, म एक्लै, त पछाडि को आएछ हेर त, त अनि म बाठा आउँछस् भन्छ। बुढो त यस फुकफाक गर्ने बुढो हो, त्यही भएर त यता लागेको न त घरतिर गएको थियो नि भने फेरि म। अनि ए डराउनु त डराएको छैन सानो, डराएको छैन केही पनि भयो भने। अनि बुढोले भने ए नडरा भए त ठिकै छ भने। अनि अब चाहिँ हजुरलाई सरासर मान्छेकै जसरी हिँड्ने, पाइलो चप्पल चाहिँ नपड्किने त्यस्तो भेटियो।
ए नपड्किने।
अनि त्यहाँबाट
अनि तपाईँको त्यो उसले कपडा कस्तो लगाएको थियो नि?
कपडा सपडा त धमिले देख्ने कि हजुरलाई, मजाले त अनुहार चाहिँ हेऱ्यो, कपडा त त्यस्तो देखिएन।
हजुर हजुर।
अनि छपक छपक चप्पल चाहिँ आवाज आउँदैन त्यस्तो देखियो कि। अनि आयो आयो, अनि म त्यहाँबाट त्यहीँ बसेँ। अनि बुढोले भने हे त्यहाँ कुन चाहिँ आएछ आर्यघाट नेरीबाट पछ्याउँदै त किचकण्डी आएछ, त मलाई ढाँट्छस् भनेर बुढोले भनिहाले।
ए
अब बुढो त यसो फुकफाक गर्ने बुढो थियो। अनि तिनै बसेँ त्यो दिन।
भोलिपल्ट
तपाईँले त्यो तपाईँको पछि आएकोलाई तपाईँले देख्नुभएको छ भनेपछि उहाँ त्यो उहाँ तान्त्रिक हुनुहुन्छ, उहाँ धामी बुढो हुनुहुन्छ, उहाँले पनि देख्नुभयो।
मैले चाहिँ उसले नि भनिसक्यो पाहुना लिएर आएछस् भन्ने हाल्नुभयो, देख्नुभयो।
अनि तपाईँले अघि भन्नुभएको थियो नि त्यहाँ पहिला को लडेको पनि थियो त्यो ठाउँमा भनेर,
त्यो ठाउँमा त बाहुनले चाहिँ झोला बोकेर गएको रे, कहाँ पूजा लगाएर श्राद्ध गरेर उही गाउँकै झोलै खोसेको अरे के खोलामा चाहिँ।
कहाँको? त्यस्तै चिजले।
त्यस्तै चाहिँ त्यहाँभन्दा चाहिँ उता चाहिँ जाँदै मान्छे हत्तो त राति हिँड्दै हिँड्दैन नि त्यहाँ त।
ए
अहिले त बजारै भए होइन, अहिले त हिँड्छ, त्यतिखेर हिँड्थेन, जङ्गल थियो, त्यति राति कोही हिँड्नु मान्थेन।
ए त्यतिखेर ए हजुर हजुर।
अनि एक बारी चाहिँ त्यहाँबाट त्योभन्दा पछि हामी एउटा अलिक पर घरभन्दा निकै परै हाम्रो खेत छ, खेतमा नेरी गुवालीहरू सबै थियो, त्यहाँ गोरुहरू बाख्राहरू सबै बान्थ्यो, त्यहाँ गइयो। त्यहाँभन्दा पछिको उसमा चाहिँ अनि यसलाई घटना, अनि ठुल्ठुलो गोरु थियो, ल्याएर नि बाँधेर साँच साँच परेछ हजुरलाई।
हजुर।
बाख्राहरू त्यत्तिकै भर्खर लगेको गोठ, यसो बारबेर पनि गरेको थिएन, यसो ढाँटहरू लगाएको थिएन। अनि लाएर यतापट्टि पहिरो झरेको थियो बर्खामा, ठुल्ठुलो गोरु त पगार लगाएर बाँधिरहेको छ गोरु, गुवा गरेर गोरु त ड्याङ ड्याङ लडेर लडिगयो। ए आफू चाहिँ परै छ त्यहाँ गोरु निरी छैन, परे गोरु गुवा गरेर लडेको त गोरु ड्याङ ड्याङ गरेर आवाज आयो, जान्छु त गोरु मजाले पावर लिएर बसिरहेको रहेछ। त्यो चाहिँ घटना हो।
ए तपाईँ जाँदै हुनुहुन्थ्यो, गोरु लडेको देख्नुभयो?
गोरु त गोरु लडेको देखेँ गुवा गुवा गरेर, गोरु त थलामा हेर्दा त बसिरह, केही भएन। त्यहाँबाट चाहिँ बिमारी भइयो।
यो त दिउँसैको घटना,
हजुर दिउँसोको होइन, भर्खर साँझ परेको थियो।
साँझको बेलाको।
हजुर जुनेली रात थियो, झ्याप्प भयो, भर्खर हुनु बित्तिकै गोरु त गुवा गुवा गर्दा तलै खोल्सामा पुगेको।
ए तपाईँको पहिलो घटना कति वर्ष अगाडिको? लगभग 25 वर्ष अगाडिको।
यो 25 वर्ष अगाडिको कुरो हो, 25 अगाडि।
दोस्रो घटना चाहिँ
दोस्रो घटना त अलिक भनौँ न त्यही 20 वर्ष जतिको भयो।
जति भयो होइन? दुईटा घटना तपाईँको यो जीवनमा घटेको भयो।
हजुर घटना।
त्यसपछि अर्को घटना सुनौँ।
अर्को घटना त यिनी आएपछि यसो 12 बजेतिर थियो होला, 12-1 बजेतिर यहाँ एउटा दाइ खस्या रहेछ।
हजुर।
ऊ त्यतै फेरि घाँस काट्नु गएको बाख्रालाई खोल्सा खोल्सा गएको, घाँस काटेर थुपारी 4-5 मुठा थुपार्दा थुपार्दै हामी जाने जङ्गल बाटो, त्यो खोल्सामा राखेको घाँस अलि माथि पुगेको थिएँ म, काट्दै थुपारेर त्यहाँ 2-3 मुठा फ्यालिदियो, फो थो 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 झ्याम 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 फ्यालिदियो, खस्रा खस्रा आएर।
हजुर।
अनि के आयो यतिखेर यसो भनेर माथि माथि घुमेर आएर हेर्छु केही पनि छैन। त्यति चाल गरेर एकछिनपछि घरमा आउँछु त यहाँ परतिरको मान्छे मरेछ अरे ला भनेर को सुन्छु, त्यति भयो।
ए त्यति बेला केही नै भएन।
अर्को त बिमारहरू त केही भएन भएन।
जस्तै मान्छे खसेको रहेछ र तपाईँलाई यता त्यस्तो गरेको जस्तो लाग्यो तपाईँलाई होइन?
हजुर त्यस्तो चाहिँ गरेको जस्तो लाग्यो। हाम्रो एउटा बुवाई चाहिँ थियो कि उहीँ भुटारेमै आँप बुवाई चाहिँ छ, धेरैजना केटीकेटी खेल्थ्यौँ ओर्थ्यौँ अरू हुन्थ्यो, त्यसको ऊ पनि हजुरबाबु पनि खसेछ। अनि आँप झार्दा झार्दा त आँपको झ्याङतिर चाहिँ मान्छे खुब कराउने के, अब केटाकेटीहरू सबै यतै छौँ। अनि आवाज गर्छ, अनि बोला जस्तो हल्ला हल्ला नि गर्छ, 2-3 जनाले सुन्यौँ त्यता आँपको झ्याङतिर को हल्ला गर्छ भने। अनि त्यस्तै अघिको जस्तै हजुरलाई त्यसरी नै एकछिनपछि त त्यसकै नातिनीले चाहिँ त्यति खेलिरहेको थियो, एकछिनपछि त बोलाउँछ हेर्नु है, ती खस्या रहेछ बाजे चाहिँ, अनि बाजे खस्यो यहाँ आइज भने रहेछ। ती हामीले त्यस्तो चाहिँ सुनेको कि हजुरलाई आवाजै गर्ने त त्यही बुढो चाहिँ त्यतै त्यतै गाई चराइरहने, त्यही बुढो चाहिँ खस्या रहेछ कि त आँपमा चाहिँ त्यता त्यता गाई चरातिर नि जाँदो रहेछ, त्यो थाहा पाइयो।
तपाईँहरू खेल्दै गर्दाखेरि। ए तपाईँको नाति चाहिँ तपाईँसँग खेल्दै थियो, उहाँको नाति चाहिँ, अनि उहाँ चाहिँ घरमा खस्नुभयो अनि बोलाउन आएको यहाँ नातिलाई।
हजुर नातिहरू चाहिँ खस्न हजुर बोलाउनु आएर रहेछ क्या। त्यो उनी पहिला पहिला 2-3 दिन अगाडि अगाडि त्यतै त्यतै गाई चराइरहन्थ्यो।
ए त्यस्तो पनि अनुभव भयो।
त्यस्तो पनि अनुभव भयो मलाई चाहिँ।
यो त भनिन्छ नि त, हो त्यसरी सङ्केत गर्छ होइन, मान्छे बित्दैछ भने आफन्तलाई सङ्केत गर्छ हुन्छ।
हजुर हजुर सङ्गत चाहिँ गर्दो रहेछ। हजुर मसिनो मसिनो हुँदा होइन, अलि राति राति हामी फुचे फुचे हिँड्दा अनि गाउँतिरबाट आउँदा त्यस्तै यस्तै यस्तै भाइहरू पनि भेटियो, मसिनो फुचेहरू। तर त्यो उनीहरूलाई चाहिँ भेट्नु नसकिँदो रहेछ रोडमा। रोडमा हिँड्दै हिँड्दै फत्र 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 जुनेली रातमा उनीहरूले चाहिँ जिस्क्याउँदो रहेछ, हामीले चाहिँ भेट्नु नसक्दो रहेछ। 2-3 भाइ भएर लखट्यौँ पनि, तर भेट्नु चाहिँ सकिँदैन रहेछ।
सानो सानो बच्चा जस्तो।
सानो सानो गोरो गोरो सुकिलो सुकिलो हुन्छ, बन्ठे बन्ठे के जस्तो, तर भेट्नु चाहिँ नसक्दो रहेछ। त्यसरी चाहिँ खेद्यौँ हामीले खेद्नु चाहिँ, तर सकेन जुनेली रातमा बाटोमा।
ए बाटोमा भेट्नुभयो।
हजुर हामी 3-4 जना थियौँ।
तपाईँ कतिजना हुनुहुन्थ्यो? 3-4 जना आउँदै हुनुहुन्थ्यो।
हजुर हामी गाउँतिर डुल्थ्यौँ, उही नै भुटारमै हो त्यो त्यो चाहिँ नभेट्दो रहेछ।
कतादेखि आउँदै हुनुहुन्थ्यो तपाईँहरू? हजुर। ए अनि आउँदै गर्दा तपाईँले अचानक त्यो बच्चाहरू कस्तो ठाउँमा देख्नुभयो?
होला हिँड्दै हिँड्दै गर्ने क्या खालि त अगाडि नै त्यस्तै बाटैमा झ्याप्पै नजिकै नजिकै, तर भेट्नु चाहिँ नसक्ने, नगर्ने, आवाज पनि नदेख्ने, सुकिलो सुकिलो लुकुर लुकुर मात्रै हिँड्ने त्यस्तो चाहिँ भेट्यो।
बाटोमै अचानक झ्याप्प देख्नुभयो? उनीहरूले आवाज गरेको सुकिलो सुकिलो सेतो सेतो कपडा लगाएको, कतिको डल्लो डल्लो थियो उनीहरू?
त्यत्रो पुड्के पुड्के खालको
2 फुट 3 फुटको लगभग।
त्यस्तै 1.5 फुट जति होला नि, 1 फिट जति होला।
सानो मसाना।
सानो सानो
तर तिनीहरूलाई खेद्दा पनि तिनीहरूले केही गरेन,
भेट्नु चाहिँ सक्दैन रहेछ, केही पनि भएन हुनु चाहिँ, केही पनि भेटेँ गराएन।
तपाईँलाई बिरामी पनि गराएन। यी सबै घटनाहरूलाई अहिले लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ प्रत्यक्ष मोबाइलमा, टिभीमा। उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँसँग अनि हाम्रो सम्पूर्ण दर्शकसँग बिदा माग्न चाहन्छौँ। हाम्रो आजको अर्को अतिथिलाई हामी यही कार्यक्रममा सँगै जोड्न चाहन्छौँ। नमस्ते, धन्यवाद। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते। हजुर, मेरो नाम शान्ति राई हो।
हजुर
म चाहिँ उदयपुर गाईघाट भुल्के तिर्नपा अहिले किराँत चोक भन्ने ठाउँमा छु, बसोबास गर्छु।
हजुर। अनि हजुर, तपाईँको पुरानो ठेगाना के छ तपाईँको? कहाँदेखि?
पुरानो चाहिँ यही उदयपुर जिल्ला हो।
हजुर।
अनि पहिला चाहिँ अहिले लिम्चुङबुङ नगर के छ, लिम्चुङबुङ गाउँपालिकाकै नगरपालिका के हो होइन। अनि त्यतिखेर चाहिँ गाविस ताम्निछा थियो। अनि वडा नम्बर 8 खारखोला भन्ने ठाउँमा मेरो जन्म भएको थियो 2040 सालमा।
ए हजुर। अनि अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले यत्तिकै घर आएपछि हजुर हजुर, घरमा काम गर्ने, घर हेर्ने, बस्ने।
ए, गृहिणी हुनुहुन्छ होइन? घरमा काम गर्ने, बस्ने? ए, सुरु गरौँ तपाईँको त्यो अनुभव। पहिलोचोटि कस्तो अनुभव गर्नुभयो, त्यसपछि निरन्तर तपाईँको दोस्रो अनुभव, तेस्रो अनुभव सबै सुन्दै जाउँ है त। सुरु गरौँ तपाईँको अनुभव।
यो चाहिँ करिब करिब 52-53 सालको कुरा होला।
हजुर।
हाम्रो त्यतिखेर यो हिउँदे गोठ हुन्थ्यो। हिउँदे गोठमा चाहिँ अब वस्तुहरू उतै राख्ने, उतै बस्ने, बेलुका बेलुका चाहिँ झर्नुपर्ने के पर्खिनुलाई।
यो तपाईँको गाउँमा हुँदाको कुरा?
गाउँमा हुँदा चाहिँ सानोमा ताम्निछा
ए, कुन गाउँ अरे ठ्याक्कै त्यो ठाउँ? त्यो गोठ हुने ठाउँ चाहिँ कहाँ?
गोठ हुने ठाउँ चाहिँ अब खारखोला भन्ने गाउँ हो।
हजुर।
अनि त्यही गाउँको चाहिँ अब वरिपरि आफ्नो बारी बारी बारीमा चाहिँ हिउँदे गोठहरू सारिन्थ्यो कि।
ए ए
अनि त्यतिखेर घरदेखि त्यस्तै लगभग 15-20 मिनट जति लाग्थ्यो होला, उकालो ओह्रालोको ठाउँ होइन।
हजुर।
अनि त्यतिखेर हामी चाहिँ गोठ पर्खिनुलाई भनेर त्यो गाई बस्तुहरू बाख्राहरू राखिन्थ्यो गोठमा।
हजुर हजुर।
अनि बेलुका बेलुका चाहिँ झरेर पर्खिनु पर्ने क्या। अनि त्यो क्रममा हामी झरेर बेलुका खानासाना घरमै खाएर झरेर दुईजना दिदीबहिनी झरेको थियौँ। अनि बिहानीको चाहिँ जुन थियो क्या, जस्तै लगभग अहिले अनुमान गर्दाखेरि त्यस्तै 2:30देखि 3 बजेको हुनुपर्छ बिहानीको।
हजुर हजुर
अनि त्यति बेलामा मलाई चाहिँ पिसाब लागेर उठेको थिएँ। अनि उठेर यस्तो उँधो हेर्दाखेरि, बारीदेखि उँधो हेर्दाखेरि 2-3 कान्ला तल सबै हाम्रो घर गोठमा जस्तो जस्तो कलरको बाख्राहरू छ नि, सेतो रातो घोर्लो छ नि, त्यस्तो बाख्राहरू जम्मै चरिराखेको क्या बारीमा।
हजुर।
अनि आधी सरो चाहिँ बारी खल्याएर वस्तुहरू बाँडेको, आधी सरोमा चाहिँ गतहरू अलि राम्रो पाकेको थिएन, 1-2 दिनमा उखुल्नुपर्छ निकाल्नुपर्छ भनेको ठाउँहरूमा चाहिँ गतहरू छँदै थियो। त्यो सबै बाली खाइराखेको क्या बाख्राहरूले।
हजुर।
अनि हामी चाहिँ ला बाख्राले बाली खाएछ उम्केर भनेर यता गोठतिर नहेरी उँधै बारीतिरै पस्यौँ क्या फर्काउनुलाई। गयौँ 2-3 कान्ला झरेर त्यो बाख्राहरू चाहिँ फर्किन मानेन। अनि सट सट उता के अरे काँडाको बारहरू थियो, त्यो बार काटेर गयो। अनि गयो
यो कति बजेतिरको जस्तो समय थियो अरे?
बिहानीको त्यस्तै 2 बजेदेखि लगभग 3 बजेको थियो होला, 2:30 अथवा 3।
ए, त्यो झिसमिसे उज्यालो होला जस्तो ठाउँ बेलामा होइन?
हजुर हो त्यतिखेर। अनि त्यसपछि नफर्केपछि अनि अब केटाकेटी अब भोलि बाउले मार्ने भयो, बाली खायो भने डरले रुँदै रुँदै यसो फर्क्यौँ क्या। 2-3 कान्ला मुनि नै झऱ्यौँ फर्काउनुलाई। नफर्केपछि अनि अब गोठमा फर्केर अब सुत्ने, अब भोलि आउँछ त होला नि, अब हाम्रो बाली खाइहाल्यो, अब अरूको पनि बाली कति खान्छ अब भन्दै पिरसरी आउँदाखेरि फेरि बाख्रा हाम्रो छँदैछ, दाम्लामा मजाले सुतिराखेको छ।
हजुर।
अनि ए होइन रहेछ, अरूको रहेछ भनेर फर्केर आउँदाखेरि आनन्दले सुत्यो। अनि भोलि बिहान अब बाली खायो, बाली खाएपछि पिर पऱ्यो, अब भोलि बाउले त कराउँछ फेरि, तिमीहरू गोठमा बसेर यस्तो वस्तुलाई बाली खुवाउने भन्नुहुन्छ। अनि त्यही भएर फेरि बारीतिर गएर हेर्दाखेरि बाली पनि जस्ताको जस्तै खाएको छैन।
ए।
त्यतिखेर हामीले हेर्दा चाहिँ पुरै खाइराखेको, चरिराखेको थियो क्या, गम गम घाँसहरू खाइराखेको हाम्रै बाख्रा, उस्तो उस्तो कलरको क्या, हाम्रो घोर्ले थियो, सेतो थियो, कालो त्यस्तै।
अनि खाइराखेको, अनि ल होइन रहेछ, खाएन रहेछ। अनि त्यो डराउने ओर्नेतिर कुरै गएन क्या। के हो के हो, आएछ, कसको बाख्रा उम्केर आएछ, खाएछ, चरेछ, घाँस खायो होला, बाली खाएन रहेछ होइन। त्यस्तै मनमा बटुल्लै निस्कियो। अनि यसो घाँसपात बिहानको गरेर घर निस्किँदाखेरि मलाई त्यसको बेलुकादेखि बिरामी भएर साह्रो साह्रो परेँ म।
ए।
धामी झाँक्री गर्नु पर्यो।
दिदीलाई चाहिँ केही पनि भएन?
दिदीलाई त त्यस्तो केही पनि भएन।
तपाईँ त्यो बाख्राको पछि पछि कति टाढासम्म पुग्नुभयो नि?
म त्यही त दुई तिन कान्ला यहाँ गोठ छ भने एक कान्ला, दुई कान्ला, तिन कान्लासम्म क्या, त्यहाँसम्म बाख्रा थियो। अनि त्यहीँसम्म पुग्यौँ फर्काउनलाई। तर मानेन क्या बाख्रा, सट्ट गयो उतै डाँडै काटेर गयो। अझै बारेको ठाउँहरू नि काटेर गयो क्या।
ए, पछि पछि जानु भएन उतै चाहिँ?
अनि त्यहाँबाट जाने कहाँ, डर लागिहाल्यो नि त्यहाँदेखि त। अब गयो, बार काँडाको पनि थियो, अनि जानु सकिएन। अनि यति त्यही भयो। अनि अहिले सम्झिन्छु, म डराएको भए चाहिँ मर्थेँ होला जस्तो लाग्छ। धेरै साह्रो बिरामी भयो क्या।
है, आएर हेर्दा अब त्यो उस पनि घर पनि खाएको छैन।
छैन।
बाख्रा पनि आफ्नो गोठमै छ, जहाँको त्यहीँ छ। त्यो हुँदा चाहिँ बल्ल डर लाग्यो तपाईँलाई, होइन?
अनि त्यसपछि चाहिँ के हो के हो, अन्यल अन्यल हुँदै निस्कियो होइन। खासै डराउनु त डराइन। त्यो डराउने ओर्ने भएको त्यतिखेर म मर्थेँ होला जस्तो लाग्छ क्या अहिले। निकै पीडा भयो मलाई त्यतिखेर। केही खानु नहुने।
हजुर।
उल्टी आइहाल्ने।
अब सुनौ तपाईँको जीवनको अर्को घटना।
अनि दोस्रो चाहिँ हाम्रो गाउँमा त्यो पानीहरू नपुगेर यस्तो मेलोहरू बनाउनलाई अलिक अबेला अबेला हुन्थ्यो क्या, जस्तै 3 बजे 4 बजीतिर अब गोरुले जोतेर मेलो बनाउनु पर्ने। अनि मेलो बनेको चाहिँ अब रोपेर सक्यो भने काम सकिन्छ भन्ने भावना। अनि साँझ परिसक्यो, धान रोपेको रोपेकै थियौँ है खेतमा। धान रोपेको रोपेकै, यताबाट खोला थियो, यताबाट खोला थियो। अनि हामी पनि आँखा देखी नदेखी रोपिरहेका थियौँ धान, मेलो सकेर जाउँ भनेर। खोलामा त झ्याउँ झ्याउँ नानीहरू रुन थाल्यो। अनि कोही भर्खर निन्द्राबाट उठे जस्तो गरेर रुने, कोही त्यो के अरे खेलाउनेमा बाजेर झर्केर रुए जस्तो गर्ने, च्याउचार चिउचिउ गर्न थाल्यो। हामी पनि हत्ताएर भाग्यो त्यहाँदेखि।
त्यो कहाँको खोला थियो? कुन खोला?
त्यो खार खोला नि हो।
खार खोलामा होइन? ए, त्यस्तो बच्चा रुन थाल्यो।
हजुर।
अनि हजुर भाग्नुभयो?
त्यहाँदेखि चाहिँ अनि घरतिर ताप। त्यो चाहिँ देखिँदा देखि सुन्निएको, पुरै सुन्निएको क्या।
हजुर।
झ्याउँ झ्याउँ धेरैवटा नानी, लगभग पनि छ सातवटा जस्तै के, कोही खेलाउनेमा रिसा जस्तो गर्ने, काचाकुचुक पनि गर्ने होइन, कोही चाहिँ भर्खर निन्द्राबाट उठेर रुन्छ नि सानो नानी, हो त्यस्तै भावना गरेर रुने क्या।
ए।
अरू चाहिँ म बिहे गरेर गइसकेपछि कति भने खोटाङ म बिहे गरेर गएपछि।
खोटाङ कुन गाउँमा जानुभयो हजुर बिहे गरेर?
खोटाङ च्यासमिटार।
ए, च्यासमिटार। हजुर।
च्यासमिटार जारबङ्कु भन्थ्यो, 9 नम्बर वडा पर्थ्यो।
हजुर।
त्यहाँ चाहिँ 62 सालतिर कुरा हो त्यो चाहिँ। अनि मेरो ठुलो छोरा जन्मिसकेको थियो, अनि सानो छोरा पनि जन्मिसकेको थियो, जस्तै पुस माघ, चैत वैशाखतिर कुरा हो।
हजुर।
62 साल वैशाखतिर। अनि म सानो नानीसँग, दुईजना नानीसँग घरमा बसेको, मेरो सासु आमा चाहिँ माइत जानुभएको होइन। माइत त्यो दामदौले भन्ने ठाउँमा थियो मेरो मम्मी, सासु मम्मीको चाहिँ माइत। निकै बस्नुभएको थियो, 1-1.5 महिना जति। अनि म चाहिँ सानो नानीहरूसँग घरमा बसेको। राति त्यस्तै 12-1 बजीतिर होला, ठ्याक्कै सासु आमा जस्तै क्या घरिघरि गरेर गीत गाउनुहुन्थ्यो होइन। सेम त्यस्तै सासु आमा जस्तै गुनगुन गुनगुन गरेर घरभित्र चाहिँ नआउनु हुने, सिकुवातिर, अङ्गनतिर, अनि मेरो अनुभवले घरको यस्तो कुलेसोतिर, त्यतातिर गएर घुमेर गइराखेको जस्तो त्यस्तो अनुभव लाग्यो है मलाई। अनि अलिकति रिसाएर जानुभएको थियो, अनि आज बुढाबुढी मान्छे कतिखेर आउनुभएको, गाउँघर वल्लो घर पल्लो बसेर यतिखेर चाहिँ आउनुभएको होला घरमा। त्यही पनि मसँग रिसाएर नबोल्नु भएको हो कि भन्ने जस्तो अनुभव भयो, तर होइन रहेछ क्या।
ए।
अनि
त्यो अरू नै चिज रहेछ त्यो।
त्यो के हो के हो पत्तै भएन। मलाई चाहिँ भान चाहिँ सासु आमा नि आएर घुमे जस्तो लाग्ने क्या।
अब योभन्दा अर्को छ फेरि तपाईँसँग अनुभव?
अब
अब छैन, होइन? हुन्छ, तपाईँले यसरी आफ्नो अनुभव हामीसँग साझा गरिदिनु भयो। अहिले लाखौँ दर्शकहरूले देश तथा विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ। त्यसको लागि उहाँहरू सबैको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सबैले यस्तो अनुभवहरू, तपाईँहरूको अनुभवहरू धेरै रुचाउनुहुन्छ। अब तपाईँको यी अनुभवहरू कतिको लागि खोजको विषय पनि बन्छ। र यी पुराना कुराहरूलाई हामी पछिल्लो पुस्तासम्म हस्तान्तरण गर्नको लागि हामी यो अभियानमा छौँ, यो सङ्कलन गर्दैछौँ।
तपाईँलाई यसको लागि हामी उहाँहरू सबैको तर्फबाट धन्यवाद दिँदै र हाम्रो तर्फबाट पनि धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।